नङ भयङ्कर लामो भएको छ है, नङ काट्ने बेला भएको छ। बेलुकाको भन्दा साँझको 4 बजिरहेको छ है। यस्तो छ माहौल, पानी परेर बिदा भइसकेको रहेछ। म घर आउँदा, म चाहिँ घर आउँदाखेरि पानी परेको थिएन, तलतिर पनि परेको थिएन, यहाँ आउँदा चाहिँ ठुलो पानी परिरहेछ। अब नङ काट्छु आउँछु अनि म पारी खेतमा गएर बुन पुर्नु छ, त्यो बुन पुरेर आएर अनि आउँछु। अनि फेरि भोलि चाहिँ खेत खन्न जानु छ, भोलि र पर्सि हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। फाइनली नङ पनि काटेर सकेँ, अब हात धुनु बाँकी रह्यो। अब फाइनली म चाहिँ अहिले बेल्चा लिएर हिँडिरहेको छु खेतमा जाने भनेर। खेतमा यो त बुन पुर्छु भन्ने भनिरहेको थिएँ नि अघि नङ काट्नुभन्दा पहिला, त्यही भएर अहिले चाहिँ बेल्चा लिएर हिँडिरहेको छु। मौसम नि धुलो धुलो पानी पर्ला जस्तो भइरहेको छ। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुनेछ। मौसम यस्तो छ है, हातमा बेल्चा छ, मजाले अब जान्छु आउँछु, बुन पुर्छु अनि बुन पुरेको अलिअलि सत गर्छु होला, सुट गर्छु होला, त्यसपछि अनि फर्किन्छु। त्यो खोलाको सिन क्या राम्रो देखिरहेको क्या, त्यही भएर दुई तिनचोटि खिचेर यो ठ्याक्क पारिरहेको छु क्या। भन्न त हुन्थेन दुई तिनचोटि खिच्यो भनेर, तर एकदम राम्रो भ्यू देखिरहेको छ। पुलमा बसेर टक्क लाएर सिनेमेटिक खिचेको एकदम राम्रो देखिरहेको छ क्या। अब खेतमा जान्छु, कामसाम गर्छु आउँछु। सधैँ भिडियो मात्रै बनाएर भएन भनेर एक हप्ता ग्याप लिएको थिएँ। के फल रहेछ र यस्तो खाइ त फुल पनि फेरि फुलको जस्तो फुल फुल्दो रहेछ। यता यस्तो छ, यता यस्तो छ। के न त के मैले बिर्सेँ, अहिले गुगल हेरेर भनिदिन्छु म। दामी छ क्या यो फल, एकदम पौष्टिकवाला हुन्छ भन्छन् के अरे, मैले नाम बिर्सेँ क्या। ढ्याप्पो मुखमा आएन तर यो फल चाहिँ मिठो हुन्छ भन्छन् क्या। है म फोटो खिचेर अनि गुगलमा हालेर अनि त्यसपछि हाल्छु क्या। राम्रो फल हो यो। त्यो अघि मैले देखाएको फ्रुट चाहिँ यहाँ छ, फोटो नाम यहाँ छ, मेक्डोनिया फ्रुट्स नट्स। त्यो चाहिँ फाइबरको लागि एकदम राम्रो, मुटुको लागि र ब्रेनको लागि एकदम राम्रो हुँदो रहेछ। त्यही भएर चाहिँ सबसे धेरै युज हुन्छ, सबसे धेरै बिक्री हुने चाहिँ त्यो रहेछ। तर नेपालमा खासै फ्रुट देखेको छैन, यहाँ बाटोमा आउँदा आउँदै देखेर चाहिँ देखाएको। एकदम फाइबरको लागि एकदम एक्टिभ, अनि हार्टको लागि, हार्ट प्रब्लमको लागि एकदम राम्रो क्या। पानी कति ठुलो परेछ भने यहाँ त थाहा हुन्छ कि पानी भयङ्कर जमेर बसिरहेको छ क्या त्यतिर। भ्यू त ठिकै छ, तर अलि झारभुरे जस्तो भएछ कि, झारभुरे जस्तो छ। अब यो पानी सानी खोलिदिन्छ गर्छु अनि त्यसपछि ट्याक्क लाएर अनि भुन पुर्नु पर्ला। कहाँ भन्दा भुन पुर्दा यहाँदेखि खोदालेर यहाँसम्म छ, अनि यहाँदेखि खोदालेर यहाँसम्म छ क्या। अनि एउटा बुन उहाँ छ, एउटा बुन यहाँ छ कि यो पाइप बत्ती यस्तो छ। अहिले यो गराएर सक्यो भने भोलि पर्सितिर त्यो दुइटा गरेर सक्छु नि त, त्यही भएर त्यही प्लान गरिरहेको छु कि। अब हेरौँ अब के कस्तो हुन्छ, देखा जाएगा। त्यो पनि भइयो, यो पनि भइयो, अब यो बाँकी छ। अनि माथि दुईवटा गरेर, दुईवटा गराएको र ए, दुई ठाउँ रहेको, दुईवटा गराएको दुई ठाउँ र एउटा त्यहाँ छ, एउटा उतो कुना छ। यो पनि ठुलो छ, त्यो पनि ठुलो छ क्या। यो आधा बाँकी रह्यो, त्यो दुईवटा भयो, यसको आधा गरेर यता दुईवटा खाल्डो बनाएर राखेको छु कि यता काँटी भन्दाखेरि। यो त दुई, यो त खाल्डो यहाँ छ, यो त खाल्डो यहाँ छ। किनकि यो यत्तिकै छोडेको भन्दाखेरि मैले आज बाउसो ल्याइनँ नि त, बाउसो ल्याएर खोदालेर अलिक गहिरो बनाएर हाल्नुपर्छ, पिलपाल भएन क्या। सानो खाल्डो अनि वरिपरि ढुङ्गा भेटियो, त्यही भएर चाहिँ भएन। सनसेट पनि भइसक्यो उहाँहरू। टक्क जान्छु आउँछु, हात खुट्टा धुन्छु खोलामा गएर अनि सिधै घर। यसलाई नै आधा छोड्ने कारण ठुलो खाल्डो छ, अलि बस्छ अनि त्यसपछि फेरि माटो थपाउँला भनेर। मैले अघि चाहिँ त्यहाँ त्यो पुलबाट सिनेमेटिक भिडियो लिएको कि यहाँको। पहिला यहाँ नि खुब पौडी खेल्ने मान्छे आउँथे। अहिले चाहिँ बिचमा यो ढुङ्गोले गर्दा कि यहाँ तल ढुङ्गो छ, यो तल गएर देखेन, यो ढुङ्गोले गर्दाखेरि चाहिँ कोही पनि आउँदैनन् कि। पहिला त एकदम सबसे धेरै भिड हुने ठाउँ यही हो कि पौडी खेल्नलाई कहाँको कहाँको मान्छे आउँथे। अहिले चाहिँ यति ढुङ्गो आएर बस्नाले ट्याक्कै रोकेछ। यो चाहिँ खोलामा आएर हात खुट्टा धोएर आएर घर जान लाग्छु। चार्ज पनि छैन मोबाइलमा, 5% भन्दा छैन। ट्याकटुकै जान्छु घर गएर चिया खाइहालेर अब एकैछिन चार्ज आउँछु, फ्रेस हुन्छु, बाहिर मजाले बस्छु। अनि त्यसपछि भिडियो एडिटिङ गर्छु। यो भिडियो चाहिँ आइतबार, सोमबार, मङ्गलबार 3 दिनको भिडियो चाहिँ कन्टिन्यू भएर आउनेछ। अब हेरौँ, अब भोलि खेत खन्ने हो, खेत खन्दाखेरि त्यति भिडियो हुँदैन, पछि पनि आफ्नै खेत खन्ने हो। त्यही भएर चाहिँ 2 दिन चाहिँ अलि थोरै भिडियो त आउन त आउँछ, तर त्यति धेरै आउँदैन कि। भिडियो सुट त गर्छु तर त्यति धेरै आउँदैन। त्यही भएर चाहिँ अहिले चाहिँ अब कति बेर हुन्छ, अब भिडियो मोबाइल चार्ज गर्नु पऱ्यो, लाइन आएको छ कि आएको छैन, लाइनको प्रब्लम छ क्या अहिले, घरि बत्ती आउने घरि नआउने गरिरहेको छ। त्यही भएर चाहिँ अब यहाँ त सिधै घर जान्छु। अहिले चाहिँ बेलुका 8 बज्न लागिसक्यो, खाना खाने बेला हुन लाग्छ। टक्क लाएर अब सिधै भोलि बिहान भेट्नेछु खाना आएपछि। आजको लास्ट काम भनेको यही दाँत माझ्ने। लगभग 8:30 भइसक्यो, दाँत माझेर सुत्छु। Good night. Good morning. फेरि पनि नयाँ दिनको सुरुवात भइरहेको छ। सेम भिडियो सेम कन्ते। घाममा त झुल्किरहेको छु, झुल्किसक्न लाग्छ। म चाहिँ अब फ्रेस भएर आएर बसिरहेको छु। अब चिया खान्छु हजुर, त्यसपछि अनि अरू काम हुन्छ। सेड्युल चाहिँ आज टाइट छ दिउँसोरीको। सेड्युल के टाइट भने एउटै काम हो, दिउँसोरी खनेर बस्ने आज, अरू केही पनि होइन। दिउँसोरी आली लाउने, अरू भाषा हाम्रो यताको भाषा चाहिँ आँखा लाउने, त्यति हो। अब चाहिँ अब चिया खान्छु, अब फ्रेस भएर टोइलेट गएर फ्रेस भइसक्यो। अब चाहिँ मुख धोएर आएर फ्रेस हुन्छ। फाइनल्ली चिया खाने बेला भइरहेछ। ब्ल्याक टी विथ के भन्छ हर्बल छ, पुदिना हालेको, पुदिना हालेको छ, त्यही भएर पुदिनाले के भन्छ विशेष हेरेर कमेन्ट गरिदिनुहोस् ट्याक्क कमेन्टमा। जस खानापिना धन्यवाद। चत्तला चेन्ज गर्छ अझ, त्यसपछि अनि खेतमा गएर भेट्नु होला एकैचोटि। ठ्याक्कै ठ्याक्कै 9 बज्नु लाग्यो। यहाँ त जाँदाखेरि 10-15 मिनट लाग्छ। ठ्याक्क उहाँ पुगेपछि ट्याकटुक सुरुवात अहिले 9 बजे 9:15मा 9:20मा सुरुवात गरेँ नि, उहाँ पुगेपछि त बेलुका 6 बजीसम्म खनिन्छ नि त, 6 6:30 बजीसम्म। र म अब आज खनेर लगभग गहिरोतिरका दुईवटा गरा तिनवटा गरा भनेर राख्दिनँ क्या, सलगै खन्छु। अनि त्यसपछि भोलि बिहान गएर बिहान गएर खन्यो भने सकिन्छ नि त। आफ्नै घर हो, जति बेलासम्म खन्यो नि हो, जति बेलासम्म हऱ्यो नि भयो, मतलबै भएन नि त त्यो त। त्यही भएर यहाँ चाहिँ रोपाइ सुरु भएको छ। केटा त क्या मजाले खेलिरहेको थियो क्या, यहाँ तल्लोजना खेलिरहेको छन्। यस्तो छ फाइनल खेतसँग आइपुगेँ। यो गराबाट खन्छु टक्क लाएर, तलसम्म पनि त्यता रहेछन्, ठिकै भयो। साथी त भेट्यो नि। आज दिउँसो यसरी नै काम भन्ने भिडियो देखिहाल्नु भयो। अब खाजा खाने बेला ठ्याक्कै भेट्ने छ। अब ठ्याक्कै चिया नल्याउने भनेर आइरहेको छ। खाजा खाने बेला ठ्याक्क आउँछु, आउनु भन्नुहुन्छ। यहाँ दानातिर बिहान भने गहिरोतिर गएको बेला खाजा खायो भने सकिन्छ क्या। गाह्रो भनेको यही ठुलो घर हो, अरू त छैन। यही गर भन्दा मलाई अत्याइ लाग्छ क्या। अन्त अरू त सानो सानो छ, घुमेको छ, खाएको छैन, त्यहीँ हो भन्ने कुरो हुन्छ। सबसे गाह्रो भनेको यही ठुलो घर हो क्या।
दिउँसोको 2 बजिसक्यो, बल्ल 5 त गएर खने क्या मैले। फेरि सानोतिनो गर्नु र आँखा लागेन, फेरि यति हल्का हल्का लगाइरहेको छु क्या। यो भयो, यो भएपछि लागेको घर भयो, त्यो भयो, त्यो भयो, त्यो भयो, यस्तो हल्को आँखा लागेको छु क्या मैले। फेरि पछि हेर्दाखेरि दलाउनु जस्तो भइरहेको छ क्या, यस्तो छ है। अब आज यो गरौँ, यो गरौँ, यो त अहिले खनिहाल्छु। खाजा खाएपछि एकछिन बस्छु, खाजा खाएपछि यो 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 त्यो अनि उता 1 2 3 4 5 त खन्यो भने भोलि चाहिँ ठ्याक्कै 3 गरेर रहन्छ क्या। अनि यो दुईवटा 3 4 5 चाहिँ रहन्छ। एकदम गाह्रो गाह्रो भनेको यो हो अब। अनि यसमा चाहिँ त्यति छैन, ठिकै छ। अब एकछिन बस्छु अनि खाजा खाएर अनि सुरुवात गर्नु पर्ला। पानी पनि परिरहेको छ, घाम नि लागिरहेको छ कि। अहिलेसम्म भ्याइरहेको छ, लगभग 10 त गएर राख्ने। पानी परिरहेको छ यहाँ त, ताप कसो गरेर ठुलो पानी पर्ला जस्तो छ। रेनकोट गर्दा अनि सकिनँ क्या, त्यही भएर अन्त सिधै घर गएपछि ट्याक्क भेट्नेछु फ्रेस भएपछि। अब फाइनली चाहिँ म चाहिँ फ्रेस भएर बसिरहेको छु अहिले। यस्तो छ बाहिर, बाहिर पानी परिरहेको छ, मजाले पानी परिरहेको छ। म चाहिँ फ्रेसमै अब टक्क लाएर एकछिन रेस्ट गर्छु, खाना खान्छु अनि त्यसपछि ठ्याक्क भोलि बिहान भेट्नु पर्ला। थकै लाग्छ, भोलि पनि त्यही काम, एक्ज्याक्ट त्यही काम। म चाहिँ अहिले चोकतिर हिँड्दा चाहिँ चिया खाएँ अरे। फेरि अर्को दिन पनि सुरुवात भइसकेको छ। हिजो खनेको मजाले थकै लाग्छ। अस्तिको यो भिडियो चाहिँ 3 दिन भएर सोमबार लगभग बिहान बिहान आउँछ। सधैँ बिहान भिडियो हाल्न लाग्छु 8 बजीतिर, 8 बजीतिर भिडियो आउनेछ। माहौल यस्तो छ है, अहिले चाहिँ यस्तो छ। हिजो पानी पानी पनि खन्थेँ, घाम पानी परिरहेको थियो, देखिहाल्नु भयो होला कि पानी पानी खनिरहेको थिएँ। अब चाहिँ आज पनि छ, आज पनि दिउँसो लाग्छ यताउता आफ्नो खेत आफ्नै उस गर्दाखेरि चाहिँ अलिक बेर लाग्दो रहेछ। अरू कहाँ गएको भए झ्याक्ला झुक्लो पारेर हिँड्नुहुन्थ्यो कि अरे, आफ्नो बस्यो मिलाएर आउनु पऱ्यो। एक्लै बस्यो थकै लाग्छ, बोल्ने मान्छे नबस्यो भने झ्याउ लाग्छ, सबै त्यही त हो। त्यही भएर चाहिँ अब आज चाहिँ मोल लिन हिँडिरहेको छु डेरीमा। त्यहाँ डेरीमा मोल छ अरे भन्ने सुनेर हिँडिरहेको छु क्या। अब हेरौँ, अब आज दिउँसो पनि त्यस्तै हुन्छ। 1 बजीदेखि पानी देखाइरहेको छ, 10% पोसिबिलिटी देखाएको छ, 35% रेनिङ देखाएको छ। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुने नि छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, यहाँ चाहिँ यति सब्सक्राइब गरिदिनु होला। त्यही हो मेरो भन्ने बोली, त्यही हो। सब्सक्राइब गर्ने नगर्ने तपाईँको इच्छा हो, मन पऱ्यो। फाइनली चाहिँ बिस्कुट र मोल लिएर हिँड्दा चाहिँ यहाँ बिस्कुट भइहाल्यो, मोल यो भइहाल्यो। म चाहिँ हिँडिरहेको छु तलतिर। आज त कति पनि बादल छैन के अरे, कालो बादल। हेरौँ माहौल कस्तो हुन्छ, त्यसपछि थाहा हुनेछ।
भाइले दुईटै कान।
फाइनली म आज पनि हिँडिरहेको छु। हिजो र आज लगभग 3:30 3 बजीतिर भइन्छ होला। हिजो नि आउन त छिटै आएको पनि, 5 बजी घर आएको पनि, 5:30 बजी थियो घर आइपुग्दाखेरि। माइत आउँदाखेरि शरीर हिट हुन्छ नि त बढी काममा, त्यही भएर चाहिँ 6 बजीतिर नुहाएर फ्रेस भएर बसिरहेको थिएँ। आज चाहिँ लगभग 3 बजी टक्क सकेर 4 बजीतिर नुहाएर बसिन्छ आज। हेरौँ अब के कस्तो कन्डिसन हुन्छ, 6 गरेर नि त्यो गरेर खनेर आएर अनि टक्क आउने हो। मौसम पनि यस्तो शीतल शीतल परिरहेछ, झ्यामझुम पाऱ्यो भने छिटै सकिन्छ। आज खन्ने भनेको यो एउटा, दुईवटा, तिनवटा, चारवटा अनि पाँचवटा, त्यहाँ माथि छ एउटा, छवटा, त्यति हो खन्ने। अरू सबै खनेर भइसकेछ। यो फोतोफोती त के गर्ने हो र, यो बाँकी छ। अनि उता थोरै खोलाले लगेर कोदो रोप्ने भनेर लाउनु छ, त्यहाँ ट्याक्कै खन्नु छ। सबै सकिएको। सबसे गाह्रो घर हो भने यही हो। अब त ठिकै छन्। अब त सबभन्दा छोटो बाटो त्यो हो, सबसे लामो छ क्या। हिजो त्यहाँसम्म आउँदै पानी आएर अनि मैले छोडेर हिँडेको हुँ कि त्यो घरसँग आउँदाखेरि। अब ट्याक्क खन्छु आउँछु, कोदाली उदाउँछु अनि ट्याक्क भेट्नेछु। फाइनली दुईवटा गरेर रह्यो अब, तलको दुईवटा गरा, माथिल्लो दुईवटा गरा।
अनि त्यसले दुईवटा गरेर त के भन्ने हो, एउटा गरेर लामो छ, एउटा गरेर छैन, तलको सक्यो। अब यहाँ मम्मीले फ्रुटी र बिस्कुट ल्याइदिनु पर्छ, त्यही खाने क्या। अब यस्तो छ माहौल, वरिपरिको माहौल यस्तो छ। टक्क लाएर खाँदा यहाँ पानी पनि छ, पहिला पानी खान्छु यो बोतलमा, अनि यो फ्रुटी र बिस्कुट छ क्या, त्यही खान्छु। अब सिर्फ 2देखि 2.5 घन्टा ट्याक्क भइन्छ। अब फेरि यता त पानी आउला जस्तो छ, त्यही भएर मम्मी घाँस लिएर जानुभएको। मम्मी घाँस लिएर भएपछि 5 मिनट पनि भएको छैन। म उतो हो त सुर्की खन्दाखेरि जानुभएको, अहिले चाहिँ खोलो गर्नु होला, गोरुकुना खोलो। अब चाहिँ मैले खान्छु ओर्छु, अनि त्यसपछि फेरि सुरुवात गर्छु। धेरै छैन, उतो गरेर त्यो गरेर अनि यो गरेर त्यही अरे योमा आधी घन्टा लाग्ला धेरैमा, एउटामा लाग्छ 1 घन्टा, एउटामा आधी घन्टा लाग्छ, अनि 10देखि 15 मिनट लाग्छ। यी फेरि फोताफोती छन् क्या दुइटा, अनि त्यहाँ एक ठाउँ खोलाले पहिला धान रोप्ने गरो आधा लाग्छ, आधा चाहिँ कोदो रोप्ने हुन्छ, त्यो खनेर छोडिदिन्छ क्या, त्यही साथै 2 घन्टा लाग्छ। अब
धेरै हुन्छ के अरे, धेरै भयो भने।
मलाई नि अझै मैले अहिले चाहिँ भ्याएर आएर बसिरहेको छु, लगभग 3:45 भइरहेको छ। भाँडा लिन आएको थिएँ कि रेङ्गो धुवा छन्, उति समय लिएर आएर मम्मी घाँस काट्न लामो छ, त्यो घाँस लिएर आएर जाने। अब अनुहार त हेर्ने लायकै छैन होला सायद, हेरौँ सबै उस भइरहेछ, क्यामेरा नि फोहोर भएर छ पुस्छु, अनि अलिक क्लियर देखियो होला अहिले। अब आज भ्याइयो, अब रोपाइँको दिन धासु भिडियो आउनेछ, किनकि रोपाइँको दिन मजा हुन्छ नि त, हात्ती ट्र्याक्टरले जोत्ने अनि मजा हुनेछ। अब हेरौँ अब के कस्तो कन्डिसन हुन्छ, त्यसपछि थाहा हुनेछ। पानी परिरहेछ, 2-4 दिन पानी पऱ्यो भने मजाले सबैले धान पनि रोपेर भइन्थ्यो, मेरो पनि भ्याइन्थ्यो कि धान रोपेर। बिउ यति राम्रो भइरहेछ कि। अब हेरौँ त्यसपछि थाहा हुनेछ। अब फाइनली चाहिँ म चाहिँ अहिले आधा बाटोमा आइपुगेको छु, डोको बोकेर। पानी चाहिँ डोको आइरहेछ, फेरि बिदा बस्छ, फेरि पानी परिरहेछ, त्यही बेला डोको जोडेर हिँडिरहेको छु। फाइनली अहिले चाहिँ फ्रेस भएर बसिरहेको छु। अब चाहिँ एकछिन रेस्ट गर्छु अनि त्यसपछि खाना खानु ट्याक्कै भेट्छु। Bye bye.